स्वाधीन संयुक्त सरकारको जरुरी छ। यो अहिलेको सरकार, अहिलेको व्यवस्थाको विघटन र स्वाधीन संयुक्त सरकारको आवश्यकताको निम्ति, त्यसको प्राप्तिको निम्ति अहिले हामीले सङ्घर्ष गर्न जरुरी छ भन्ने कुरा पनि हाम्रो पार्टीले चाहिँ के छ अहिले निर्क्योल गरेको छ। त्यसको निम्ति हाम्रो पार्टीले अपिल गरेको कुरा के छ भने अब तेस्रो जनआन्दोलन, पहिलो जनआन्दोलनले नेपालमा संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था स्थापना गर्यो, जुन 46 सालको पहिलो जनआन्दोलन थियो। यद्यपि त्योभन्दा पहिले पनि जनआन्दोलनहरू भए, तर अहिले चलन चल्तीको भाषामा, परम्पराको चलन चल्तीको भाषामा पहिलो जनआन्दोलन भन्नाले 46 सालको जनआन्दोलनलाई बताइन्छ, बुझिन्छ। त्यसले चाहिँ त्यति बेलाको निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गरेर संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था स्थापना गर्यो। दोस्रो जनआन्दोलन जो 64, 62, 63को जनआन्दोलन हो, त्यो 10 वर्षको 52 देखि 62सम्म चलेको महान जनयुद्धको जगमा उठेको जनआन्दोलन, लाखौँ लाख नेपाली जनता सडकमा आएर राजतन्त्रको अन्त्य, सामान्यतया 3-4 हजार वर्ष पुरानो, 3-4 हजार वर्षदेखि निरन्तर चलिरहेको राजतन्त्र र विशेष गरिकन 250 वर्षदेखि चलेको शाहवंशीय राजतन्त्र नेपालमा जो अन्त्य भयो, त्यसले चाहिँ एउटा ठुलो उपलब्धि हासिल गरेको थियो। तर यो जो गणतन्त्र प्राप्त भएको थियो, तर यो गणतन्त्र चाहिँ के भयो त भन्दाखेरि एकाधिकार पुँजीपति वर्गका दलालहरू र दलाल नोकरशाही दलाल पुँजीपति वर्गले नेपाली जनताको हातबाट खोसेर हाइज्याक गरिकन अहिले जसरी चलाएको छ, त्यसलाई फेरि नेपाली जनताको हातमा ल्याउनको लागि अब एउटा नयाँ जनआन्दोलनको जरुरी छ। त्यो जनआन्दोलन भनेको तेस्रो जनआन्दोलन हो। हाम्रो पार्टीले अहिले चाहिँ के छ भने गरेको केन्द्रीय समितिको बैठकमा तेस्रो जनआन्दोलनको लागि अपिल गर्ने, नेपालका क्रान्तिकारी देशभक्त जनवादी क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्ने, कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, समाजवादीहरूलाई एकताबद्ध गर्ने र यो अहिलेको दलाल पुँजीवादका विरुद्धमा वैज्ञानिक समाजवादी क्रान्तिको लागि अहिले चाहिँ स्वाधीन संयुक्त सरकार, तत्कालको निम्ति स्वाधीन संयुक्त सरकारको निर्माण गर्दै अगाडि बढ्ने गरिकन एउटा तेस्रो जनआन्दोलनको सञ्चालनको निम्ति अपिल गर्ने र सङ्गठन के अरे सङ्घर्ष पनि गर्ने भनेर हामीले निर्णय गरेका छौँ। यो हाम्रा चाहिँ निर्णयहरू भए। अब त्यसको साथसाथै हामीले कम्युनिस्ट आन्दोलनभित्र देखा पर्ने थुप्रै कुराहरू, समस्याहरू जो छन्, जो परम्परा रूपमा चलेका छन्, त्यो कुराहरूलाई पनि हामीले अहिले गहिरो गरिकन हाम्रो महाधिवेशनदेखि यो पार्टीसम्म आउँदाखेरि गहिरो गरिकन हामीले छलफल गरेका छौँ। जस्तो पार्टीमा किन फुट हुन्छ, विभाजन हुन्छ, किन त्यहाँ असन्तोष पैदा हुन्छ, के कारणले चाहिँ के छन् त्यस्ता समस्याहरू देखा पर्छन् भन्ने बारेमा पनि हामीले छलफल गरेका फेरि हामीले थुप्रै विषयहरूमा यसमा छलफल गरेका छौँ। जस्तो सङ्गठनात्मक पद्धतिका बारेमा सबै पार्टीहरूमा सङ्गठनात्मक पद्धतिमा चाहिँ समस्या छन्, त्यो सङ्गठनात्मक पद्धति समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ र यसको डाइनामिजम के हो, त्यो कुरालाई चाहिँ कसरी हामी हल गर्ने भन्ने कुरा पनि हामीले छलफल गरेका छौँ। यी सबै कुराहरू गर्दै हामीले हाम्रो पार्टीको बैठक, केन्द्रीय समितिको बैठक 10 दिनसम्म हामीले सञ्चालन गरेर भव्य रूपमा सम्पन्न गरेका छौँ। र अब देशमा एउटा आन्दोलन, तेस्रो जनआन्दोलनको नेतृत्व गर्ने गरिकन र त्यो पार्टीले तेस्रो जनआन्दोलनको नेतृत्व गर्दै गर्दा देशभित्र भएका थुप्रै क्रान्तिकारी शक्तिहरू विभिन्न तरिकाले छरिएर रहेका, देशमा परिवर्तन चाहने, देशमा क्रान्ति चाहने शक्तिहरूलाई पनि एकताबद्ध गर्दै, क्रान्तिकारीहरूलाई एकताबद्ध गर्दै, कम्युनिस्टहरूलाई एकताबद्ध गर्दै देशमा समाजवादको दिशातिर अगाडि बढाउनको निम्ति हामीले निर्णय गरेका छौँ। यति कुरा राख्दै हाम्रा भनाइहरू के अरे यो हामीले यो उसमा यो बैठकले गरेका निर्णयहरूको सार्वजनिकरण गर्ने यो कार्यक्रममा तपाईँहरूलाई चाहिँ प्रश्न गर्न चाहन्छु।
तपाईँ
यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछ। हस्त, धन्यवाद।
तपाईँमाथि आरोपी आरोपको चाङ लागेको छ क्या, तपाईँ पार्टीको महासचिव हुनुहुन्छ। तपाईँले चाहिँ अहिले फरक राजनीतिक दलको पार्टीभित्रको आन्तरिक विवादको कुरा पनि उठाउनु भयो, अघि नेकपा एमालेको प्रसङ्ग पनि जोड्नु भयो। तपाईँको पार्टीभित्रै स्वयं तपाईँमाथि सैद्धान्तिक विचलनदेखि लिएर पार्टीको विधान विपरीत पार्टीभित्रको नेताहरूलाई निष्कासन गरेकोदेखि लिएर मात्र होइन, तपाईँले पार्टीभित्रका असहमतिहरूलाई समाधान गर्नका लागि अन्य नेताहरूले दिएका सुझावहरूलाई समेत तपाईँले टोकरीमा हालेर आफ्नै तरिकाले पार्टी निरङ्कुश ढङ्गले चाहिँ पार्टी चलाइराख्नु भएको छ भन्ने के हो खास? तपाईँले पार्टीको आन्तरिक विवादको बारेमा त कुरै गर्नु भएन।
त्यो सबै कुराहरू होइनन्।
यो सबै होइन, छलफल चाहिँ राम्रो चलेको छ पार्टीभित्र र हाम्रो पार्टी नै हो जसले एउटा नयाँ प्रकारको अभ्यास गरेको छ।
तपाईँ माथि आउने आरोप के
पार्टीभित्र स्वतन्त्र तरिकाले छलफल गर्ने, बहस गर्ने, आफूलाई लागेका सबै कुराहरू चाहिँ राम्रोसँग चाहिँ राख्न पाउने, कुनै
ती असहमतिहरूलाई तपाईँले टोकरीमा हाल्नु भएन नि त, गर्ने भन्नुभएको छ, विज्ञप्ति आइसकेको छ, विज्ञप्ति आएको छ विज्ञप्ति सही हो नि त्यो कुरा।
छैन, त्यस्तो छैन, त्यस्तो गरिएको छैन, छैन, त्यो कुरा चाहिँ सही होइन, होइन, त्यो होइन,
के हो तपाईँको पार्टीले विभाजनको सङ्घारमा पुगिसक्यो भन्ने चर्चा भइरहेको,
त्यस्तो छैन। पार्टी विभाजनको सङ्घारमा त्यस्तो छैन। पार्टी एक ढिक्का भएको छ, छलफल बहसहरू भयो, राम्रो तरिकाले अगाडि बढेको छ, एकताबद्ध भएर अगाडि बढेको
त्यसो भए तपाईँले कारवाहीको निर्णय फिर्ता लिनुहुन्छ त? सोमाथि तपाईँले कारवाही
छ। त्यो कुरै छैन अहिले। हामी सबै एकताबद्ध छ, त्यो विषयमै छैन हाम्रो चाहिँ।
तपाईँले दोष चाहिँ अरूमाथि थुपारेर चाहिँ आफ्नो पार्टीको कमजोरी चाहिँ लुकाउन खोजिराख्नु भएको छ हो।
होइन, त्यो होइन, किनभने त्यो बहसका विषय थिए, समाधान भइसकेको छ, हामीले हल गरिसकेका छौँ आन्तरिक रूपमा।
तपाईँ वैज्ञानिक समाजवादमा जाने भन्नुभयो, त्यसका लागि तेस्रो जनआन्दोलन तपाईँले अहिले भन्नुभयो। तपाईँ ठ्याक्कै जम्प गर्न खोज्नु भएको हो। मुलुक अहिले तपाईँले यो गणतन्त्र नै होइन भनिसक्नु भयो। गणतन्त्र हो, तर गणतन्त्र दलतन्त्रमा परिणत भयो अथवा लोकतन्त्रमा परिणत भएको तपाईँको अभिव्यक्तिको आशय हो। पहिला त समाजवादमा पुग्नुपर्ने होला, समाजवादमा नपुगिकन कसरी वैज्ञानिक समाजवाद कसरी पुग्नुहुन्छ? तपाईँ पार्टी मिलाउन सक्नु भएको, तपाईँ पार्टी मिलाउन सक्नु भएको छैन।
समाजवाद भनेकै वैज्ञानिक समाजवादको कुरा हो। समाजवाद चाहिँ विभिन्न प्रकार विभिन्न पार्टीहरूले डेमोक्रेट भन्नेहरूले पनि समाजवाद भन्ने गर्छन् होइन। जस्तो नेहरूले पनि समाजवादै भन्ने गर्थे। यहाँ गिरिजाको दाई के अरे विश्व प्रसाद कोइरालाले पनि समाजवाद नै भन्ने गर्नुहुन्थ्यो होइन।
अनि समाजवाद त प्रचण्डले पनि भनेकै छन्, भन्दिनँ भने त
त्यो संसारभरि समाजवाद भन्ने गरेका छन्, तर त्यो समाजवाद भनेको पुँजीवादी समाजवाद हो। सामन्तीहरूको पनि समाजवाद हुने गर्छ। हामीले भनेको वैज्ञानिक समाजवाद भनेको जनताको समाजवाद भनेको।
प्रचण्डहरूले भन्ने समाजवाद र तपाईँहरूले भन्ने समाजवादमा के फरक हो?
शब्दमा एउटै कुरा हो, तर व्यवहारमा चाहिँ तात्विक अन्तर छ। हामीले भनेको जनताको समाजवाद हो, जनतालाई समाजवाद भनेको।
तात्विक अन्तरमा के के फरक छ?
धेरै कुराहरू छन् त्योभित्र, हाम्रो दस्तावेजहरूमा छन्, हामी त्यहाँ व्याख्या गर्नु, त्यहाँ हेर्नु होला एकचोटि।
तपाईँ पार्टी मिलाउन नसक्ने मान्छेले आफ्नै पार्टीभित्रको आन्तरिक विवाद त सताक्षी
त्यो होइन, हाम्रो पार्टी राम्रोसँग मिलेको छ, पार्टी नमिलेको चाहिँ छैन।
त भएको छ क्या, हाम्रै छाप्नुहुन्छ तपाईँको पार्टीभित्रको विवाद। एउटा पार्टी मिलाउन नसकेका मान्छेले तेस्रो जनआन्दोलनको नेतृत्व कसरी गर्छ?
त्यो कुरा सही होइन, पार्टी मिलाउन नसकेको भन्ने होइन। हाम्रो पार्टी एक ढिक्का छ। हाम्रो पार्टी नै हो जसले मार्क्सवाद, लेनिनवाद, माओवादको जगमा खुला र स्पष्ट प्रकारको बहस गर्ने, छलफल गर्ने र जो चाहिँ बुर्जुवाहरूले आरोप लगाउने गरेका छन्, कम्युनिस्टहरू चाहिँ सुन्न सक्दैनन्, आलोचना सुन्न सक्दैनन् भन्ने त्यसलाई पुरै क्रस गरेका छौँ हामीले। र सबै प्रकारका आरोपहरू, आलोचनाहरू, लागेका कुराहरू चाहिँ भन्न पाउने अधिकार सुनिश्चित छ। तर हामीले के भनेको छौँ भने जनताको सेवाको निम्ति, देशको परिवर्तनको लागि एकताबद्ध हुनुपर्छ भनेको छौँ।
अवश्य। अन्तमा एउटा कुरा, जस्तो 2052 सालको सशस्त्र द्वन्द्व 10 वर्षीय, त्योभन्दा शक्तिशाली तेस्रो जनआन्दोलन गर्ने तयारीमा तपाईँहरू हुनुहुन्छ होइन?
पार्टी एकताबद्ध छ। हो,
र त्यति बेला सँगै जनयुद्ध लडेका तपाईँहरू आफै 8 टुक्रामा हुनुहुन्छ होइन त? त्यो 8 टुक्रा मध्येको एउटा टुक्रा तपाईँले तेस्रो सशक्त जनआन्दोलनको नेतृत्व गर्ने सम्भावनाका आधारहरू के के हुन्?
त्यो कुरा चाहिँ जनताको अन्तर्विरोधले निर्धारण गर्ने कुरा हो, मान्छेको चाहनाभन्दा बाहिरको कुरा हो यो। किनभने चाहनाकै कुरा गर्दा राजतन्त्रको अन्त्य होस् भन्ने चाहना कसैको थिएन, धेरैको थिएन, कसैको त होइन। त्यो बेला नितान्त माओवादीको मात्रै, हाम्रो पार्टीको मात्रै चाहना थियो, धेरै पार्टीहरूको चाहना थिएन। तर देशभित्रको अन्तर्विरोधले राजतन्त्रको अन्त्य भयो, गणतन्त्र आयो। अहिले पनि जनताको आवश्यकता, देशभित्रको अन्तर्विरोधले वैज्ञानिक समाजवादको आवश्यकतालाई पूर्ति गर्छ। त्यो चाहनाको कुरामा मात्रै भर पर्दैन त्यो कुरा। त्यस कारणले तपाईँले भन्नुभएको जस्तो कसरी गर्नुहुन्छ भन्ने कुरा त देशको परिस्थितिलाई कसले विश्लेषण गर्छ त्यसका आधारमा आउने कुराहरू हाम्रो पार्टी नै हो जसले अहिलेको समाजको एउटा वैज्ञानिक समाधान दिएको छ। र म तपाईँलाई चाहिँ यही तपाईँको यो मिडियाको अगाडि म तपाईँलाई गर्वका साथ भन्छु कि हामीले अगाडि सारेका प्रस्तावनाहरू अहिले सबै संसदवादी पार्टीहरूले उठाउन गरेका छन्। हामीलाई त्यसमा खुसी पनि छ र हामीलाई के विश्वास छ भने जब उनीहरूले हाम्रा एजेन्डाहरू चाहिँ खुला तरिकाले उठाइरहेका छन् भने त्यो संविधानभित्रबाट सम्भव छैन। यो संविधान परिवर्तन गर्नको लागि उनीहरू पनि हामीसँग एकताबद्ध भएर आउनेछन्। त्यो कुरा
र अर्को कुरा पनि जोड्नु भयो नि होइन, त्यसका लागि नेपालका वामपन्थी शक्तिहरू एक ठाउँमा आउन जरुरी छ तेस्रो जनआन्दोलनका लागि तपाईँको एजेन्डामा होइन।
हो। जनता एक ठाउँमा आउनु जरुरी छ। जनता आयो भने ती शक्तिहरू पनि आउँछन्।
त्यसको नेतृत्व पनि वामपन्थले गर्न सक्छ।
जस्तो हिजो हामीले जनयुद्ध अगाडि बढाइसकेपछि त्यति बेलाका जनयुद्ध युद्ध विरोधी पार्टीहरू पनि जनयुद्धको पक्षमा आन्दोलनमा आउन बने, स्थिति बन्यो।
मैले भनेको तपाईँले गर्नुहुन्छ धर्मेन्द्र बास्कोटा नेतृत्वको,
त्यही तरिकाले अहिले पनि जति पार्टीहरू छन् ती सबै जनताको परिवर्तनको निम्ति आउन बाध्य हुनेछन्, आवश्यकताले तिनलाई दोहोऱ्याउनेछ। त्यो कुरा हो।
धर्मेन्द्र बास्कोटा नेतृत्वको नेकपा बहुमतले त्यो परिस्थिति निर्माण गर्न सक्छ कि सक्दैन?
सक्छ, सक्छ, बिल्कुल सक्छ। हाम्रो पार्टी सुदृढ छ, वैचारिक रूपले स्पष्ट छ, राजनीतिक रूपले स्पष्ट छ, सङ्गठनात्मक हिसाबले सुदृढ छ र त्यसले जनताको नेतृत्व गर्छ।
भाषणमा मात्रै त सीमित हुँदैन, भाषणमा मात्रै सीमित हुँदैन।
त्यसमा हामी सक्षम छौँ।
यस्तो उहाँको पोजिसन ठिकै छन्, तर तपाईँका प्रश्नका उत्तरहरू अलिकति प्रश्न भएनन्। त्यसकारण म सुरुदेखि तपाईँलाई चाहिँ ती क्वेसनहरू सम्झाउन चाहन्छु। तपाईँले व्यापक रूपमा राष्ट्रिय, अन्तर्राष्ट्रिय र देशभित्रका सबै व्याख्या गर्नुभयो, सबै मन्त्रमुग्ध भइयो। यो पहिलेदेखि गर्दै आउनुभएको त्यही कुराहरू पनि भनिराख्नुभयो र त्यही अनुसार पहिला बार बार तपाईँले रिपिट गरिराखेका कुराहरू पछिल्लोचोटि जनताहरू साँच्चीकै तपाईँको पार्टीप्रति आशातीत भएका थिए। सिङ्गो माओवादी धारभित्र एउटा नेकपा बहुमत विकल्पका रूपमा उदाउँदै गएको थियो। हिजो पत्याएका थिएनन् तपाईँहरूलाई, तर भर्खरै उज्यालो किरण उदाउँदै गर्दाखेरि उदाहरणका रूपमा यत्रो भ्रष्ट न्यायाधीशहरूलाई तपाईँहरूले कालो मुसो दलेर उनीहरूको इजलासै खारेज गराइदिनु भयो। अहिले उनीहरू यहाँ महान्यायाधिवक्ता कार्यालयमा तानिएर उनीहरू भर्नाघाटका बनाउनु भयो। यसले ठुलो म्यासेज गर्यो। अरू ठाउँ मिटर ब्याजीहरूलाई नाक कान काट्नेदेखि लिएर तपाईँहरूले पहिला भने जस्तै गर्नुभयो, त्यसपछि जनताको उपहार आइराख्दाखेरि तर यहाँनिर के भयो भन्दाखेरि तपाईँले भर्खर उत्तर दिँदाखेरि त्यो अहिलेका ठगदार ठेकदार होइन, ठगदारहरूले चाहिँ मुनितिर चाहिँ गड्याङ गुडुङ मिसाएर कालो पत्रे गरे जस्तो तपाईँको जवाफ आयो। त्यसकारण मैले भन्न खोजेको के हो भने, सोध्न खोजेको के हो भने, तपाईँहरूले जसरी विज्ञप्ति निकालेर सार्वजनिक रूपमा यी पार्टीका जिम्मेवार नेताहरूलाई कारवाही गर्नुभयो हो, तपाईँहरूले नीति विधि पद्धतिका कुरा गर्ने मान्छेहरूले पहिलाको सेम पुराना माओवादीहरू जस्तै गरेर तपाईँले त्यो दोहोऱ्याउनु भयो। दोस्रो कुरा, तपाईँहरूले फेरि भित्रभित्रै त्यो फुकुवा गर्नुभयो भन्ने कुरा आयो। 64 जना केन्द्रीय सदस्यहरू तपाईँहरूको त्यो विरुद्धमा अगेन्स्टमा आइसकेपछि तपाईँहरू फिर्ता लिनुभयो फुकुवा। तर तपाईँले अहिले छैन छैन केही भन्नु प्रश्न भन्नुहोस् न, हामीले फुकुवा गऱ्यौँ भन्नुहोस् न। तपाईँले यो चाहिँ त्यस्तै किसिमको जवाफ दिँदाखेरि असन्तुष्टि त पैदा भइरहेको छ त। त्यत्रो युवाहरू, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
होइन, त्यो त पार्टीको जीवनमा एउटा कुनै पनि पार्टीभित्र पार्टीको सार्वभौम नियम के हो भने त्यहाँ सङ्घर्ष हुन्छ। कुनै पनि सङ्गठनभित्र where there is organization there is struggle, यो एउटा नियम हो, सार्वभौम नियम हो। त्यो भइसकेपछि हाम्रो जस्तो एउटा क्रान्तिकारी पार्टी जसले सिङ्गो देशलाई परिवर्तन गर्ने कुरा गर्छ, त्योभित्र पनि अन्तर्विरोधहरू हुनु एउटा स्वाभाविक कुरा हो, किनभने अन्तर्विरोध बिना जीवनै, पार्टीको जीवनै रहँदैन। त्यसो भएपछि कतिपय कुराहरूमा पार्टीका आन्तरिक कुराहरू हुन्छन्, त्यो आन्तरिक तरिकाले हल गरिएको छ, समाधान गरिएको छ।
तपाईँले त्यही भाषण तपाईँ आन्तरिक गर्नुभयो त तपाईँहरूले किन सार्वजनिक विज्ञप्ति निकालेर सबैतिर मिडियामा आएन?
त्यो कतिपय चाहिँ हुन्छ, त्यस्तो पनि हुन्छ, किनभने
अनि तपाईँले नीति विधि बुझ्नुभयो कि भएन?
नीतिभित्रै पर्ने कुरा हो त्यो, नीति विपरीत हुँदैन।
अनि त्यही अनुसार नीतिभित्रै पऱ्यो भने उहाँहरूलाई चाहिँ फुकुवा गरेको कुरा पनि त सार्वजनिक गर्नुहोस् न।
त्यो भइसकेको छ, त्यो पनि भइसकेको छ, त्यो भइसकेको छ।
त्यसो भए महासचिवज्यू, अब तपाईँतिर पनि ठोकिन्छ क्या, अघि तपाईँले ओलीलाई दर दिनुभयो नि त होइन, जस्तो पार्टीभित्रका फरक मत आत्मसात नगर्ने एमाले अध्यक्ष ओली र तपाईँमा के फरक?
धेरै फरक छ, धेरै फरक। हामीले सम्पूर्ण कुराहरू चाहिँ तपाईँले अघि नै भन्नुभयो नि त, के के पढ्यौँ हामीले चाहिँ सामाजिक सञ्जालमा आदि इत्यादि भन्यौँ भन्नुभयो। ल ठिक छ, पार्टीभित्र भएका बहसका साथसाथै बाहिर पनि बहस भयो। कुनै पार्टीमा त्यो सम्भव छैन, न त्यो ओलीमा सम्भव छ, त्यो न प्रचण्डमा सम्भव छ, न त्यो शेरबहादुरमा सम्भव छ, कुनै पनि पार्टीमा त्यो सम्भव छैन। अहिलेको युग अनुसार, अहिलेको खुला युग अनुसार नयाँ तरिकाले चाहिँ सङ्गठन सञ्चालन गर्ने विधिका रूपमा यद्यपि हामीले यो पुरै गरेका छैनौँ, यो चाहिँ हाम्रो बढिराखेकै छ। त्यो केवल नेपाल कम्युनिस्ट पार्टी बहुमत हो जसले चाहिँ यो सङ्गठनात्मक सिद्धान्तहरूलाई नयाँ तरिकाले उजागर गर्दै सङ्गठनमा आउने समस्यालाई हल गर्दै अगाडि बढ्ने चाहिँ गरेको छ। यो त धेरै आकाश पाताल फरक छ, त्यसमा चाहिँ कुनै तुलना नै हुन सक्दैन।
मनभित्र त पार्टी विभाजनको पिर त परेको छ नि होइन तपाईँलाई?
हजुर,
मनभित्र पार्टी विभाजनको पिर त परेको छ नि, पार्टी विभाजन हुँदैछ भन्ने पिर त छ नि तपाईँलाई?
के को गरे? त्यो छैन, त्यो छैन। हाम्रो पार्टीभित्र त्यो विभाजनको कुरै छैन, कुनै पनि कमरेडहरूले त्यो कुरा गर्नु भएको छैन, गर्ने कुरा पनि छैन। तपाईँले हेर्नुहोस् न, कुन कमरेडले कसले चाहिँ विभाजनको कुरा गरे, कसैले पनि गरेको छैन।
ए महासचिवज्यू, कस्तो भन्नुहुन्छ, हिजो विप्लवले सार्वजनिक रूपले जुन कुरा गर्नुभयो त्यही कुरा तपाईँले दोहोऱ्याउनु भयो। त्यस्तो भनिदिनुहोस् कि कस्तो किसिमको ती साथीहरूले गम्भीर अपराध गरेर सार्वजनिक रूपमा निष्कासितै गर्नु पर्यो त्यो भन्नुहोस् न।
सङ्गठनभित्र त्यस्ता अलिअलि हुने गर्छन्, त्यो कुरा चाहिँ त्यो जरुरी छैन।
अलिअलि भन्ने अलिअलि भन्ने ठुलो गम्भीर हुन्न।
त्यो किनभने सङ्गठनभित्रको कुरा हो, पार्टीभित्रको आन्तरिक कुरा, आन्तरिक रूपमै भित्रै सकियो, त्यो जरुरी नै छैन।
अब तपाईँहरूले सार्वजनिक गरे जस्तै उहाँहरूको विज्ञप्ति जारी गरेर फुकुवा गरियो भन्न सक्नुहुन्छ?
त्यो त गरिसकेको छ त, सार्वजनिकै गरिरहेको छ, विज्ञप्ति नै गएको छ त्यसको।
यहीँबाटै सार्वजनिक गर्नुहुन्छ।
त्यो त गरिसकेको छ त, यहाँ पढ्ने अहिले यहाँ कसैसँग छ भने पढ्न सुनाउँदैन, तपाईँहरूको हातमा पुगिसकेको छ।
अनि तपाईँहरूले कुन कारणले एक रातमा कारवाही गर्नु, कुन कारणले एक रातमा कारवाही गर्नुभयो, कुन कारणले 2 दिनमा फिर्ता लिखितदेखि लिएर सबै चाहिँ हुनु पर्दैन।
त्यो जरुरी छैन, त्यो अहिले त्यो गर्न जरुरी छैन, किनभने त्यो हाम्रो आन्तरिक कुरा हो, पार्टीभित्रको आन्तरिक, सङ्गठनभित्रको आन्तरिक कारण हो होइन,
उहाँहरूले माफी माग्नुभयो होइन? उहाँहरूले माफी माग्नुभयो, कुन कारणले कारवाही गर्नु माफी माग्नुभयो उहाँहरूले?
त्यो जरुरी नै छैन। त्यो विषय भित्रको कुरा हो, भित्र सकियो त्यो चाहिँ,
अनि तपाईँहरूले माफी माग्नु भयो त? तपाईँहरूले माफी माग्नु भयो त?
त्यो विषयमै प्रवेश गर्न जरुरी छैन, किनभने त्यो पार्टीभित्रको कुरा हो, पार्टी जीवनभित्रको कुरा हो। तपाईँको पेट लाग्यो भनेदेखि के कारणले पेट लाग्यो भन्ने कुरा चाहिँ भन्नु जरुरी छ। भित्र आफ्नै यन्त्र उसले गर्छ, काम गर्छ, आफ्नै यन्त्रले काम गर्छ, आफ्नो तरिकाले भित्र जान्छ, फेरि स्वस्थ हुन्छ। मान्छेको टाउको दुख्यो भने के कारणले भन्नु जरुरी नै छैन। अहिले मान्छेले त गरेका छन्, गर्नु त हस्पिटल छ, डक्टर छ आदि इत्यादि छिटोको लागि, तर एउटा प्राकृतिक रूपमा चाहिँ के छ भने टाउको दुख्छ, निको हुन्छ, फेरि टाउको दुख्छ, फेरि निको हुन्छ, मान्छे हिँड्छ डुल्छ, मान्छे जन्माउँछ, फेरि चाहिँ के छ भने काम गर्छ, फेरि बुढो हुन्छ, अर्को नयाँ मान्छे निस्कन्छ। यो त सामाजिक नियमको एउटा वैज्ञानिक नियमको प्रक्रिया हो, यो द्वन्द्ववादको नियम हो।
अब उसो भए तपाईँहरू लेखटिकका हुनुभयो होइन?
त्यो
पहिला जस्तो गति पकड्छ
पकड्छ, पहिलेको होइन, पहिलेको भन्दा धेरै गति पकड्छ यसले, किनभने पार्टी सुदृढ भएको छ।
त्यसको एजेन्डा अब के गर्नुहुन्छ? अब को को भ्रष्टाचारलाई कारवाही गर्नुहुन्छ, कसरी कारवाही गर्नुहुन्छ, के के एजेन्डा?
त्यो कुरा अहिले यहाँ भन्ने कुरा होइन। त्यो कुरा चाहिँ के हो भने हामीले त्यसले समाधान पनि गर्ने कुरा होइन। हामीले भ्रष्टाचारको कुरा गरेका छैनौँ, हामीले राज्य बदल्ने कुरा गरेका छौँ। तपाईँले कति ध्यान दिनुभएको छ, हामीले भ्रष्टाचार, किनभने भ्रष्टाचार त्यो देशै भ्रष्टाचारीको त तपाईँ कति कारवाही गर्न साध्य हुन्छ? तपाईँले एकजनालाई दुईजनालाई कारवाही गरेर यो साध्य हुने कुरा, किनभने यो भनेको अर्थवाद हो, अर्थवादको कुरा हो, इकोनोमिजमको कुरा हो होइन। हाम्रो कुरा के छ भने जबसम्म हामीले राज्य व्यवस्था बदल्दैनौँ, एक दुईजनालाई कारवाही गरेर यहाँ केपीलाई चाहिँ कुर्सीबाट निकालेर या प्रचण्डलाई कुर्सीबाट निकालेर या तपाईँको चाहिँ नि उसलाई शेरबहादुरलाई कुर्सीबाट निकालेर यो देशको चाहिँ समस्या, राजनीतिक समस्या, आर्थिक समस्या, भ्रष्टाचार, विकृति, लुटपाट बन्द हुँदैन। किनभने सिङ्गो यो संविधानलाई बदल्न जरुरी छ, राज्य व्यवस्थालाई बदल्न जरुरी छ, तब मात्रै यो समस्या समाधान हुन्छ।
त्यसो भए यो दलाल पुँजीवादी व्यवस्था हो भन्दै आएको तपाईँले गणतन्त्र स्थापना भएको मितिदेखि नै हो।
हामीले त्यहाँ भनेका छौँ।
अब यो व्यवस्था फाल्नका लागि फेरि सङ्घर्ष गर्नु चाहिँ कहिले क्या?
के गर्ने रे?
के तपाईँले भने त्यसमा जनआन्दोलन कहिले हुन्छ के? अनि भाषणमा मात्रै भन्ने हो कि व्यवहारमा पनि
त्यही भएर त हामीले जनआन्दोलनको कुरा गरेका छौँ नि त। अब हामी चाहिँ हाम्रो पार्टी जनआन्दोलनमा अपिल गर्दै जनआन्दोलनमा जान्छ भन्ने कुरा हामीले निर्णय गरेका छौँ, त्यो बाटोमा जान्छ अगाडि।
भाषणमा चाहिँ प्रभाव हुन्छ कि?
हस् त ल, धन्यवाद।